गायक बद्री पंगेनीकी छोरी बिहानी पंगेनी एसईई परीक्षाबाट पास हुनुभएको छ। बिहानीलाई बधाई दिउँ हैन, लालीगुराँसको तर्फबाट बधाई छ एसईई पास गर्नुभएकोमा।
यस्तो भयो खासमा, मामाको चाहिँ टेक्स्ट पहिला आयो, बाबाको चाहिँ कल पहिला आयो।
जो आमा बुवा पनि अब आफ्नो छोराछोरीको नामबाट चिनिन चाहन्छन् नि त।
स्वाभाविक रूपमा तपाईँलाई हर्षको आँसुहरू यति बेला आँखामा पनि देखिरहेको छु, सायद छोरीको यो प्रगतिप्रति पनि।
त्यही। हजुर,
मलाई भिडियो खेल्नु चाहिँ मन छ एउटा मात्रै, तर
सबभन्दा खुसी आज यिनी जन्मिँदा खुसी सबभन्दा धेरै, अनि यिनको हरेक कुरामा खुसी सर। अब यिनले धेरै खुसी दिइरहेछन् सधैँ। आस देखाउँछन् जाउँ भन्दा मान्दैनन्, केटीको मन ज्योतिषले जान्दैनन्, छी होइ कान्छी
जाउँ भन्दा मान्दैनन्, केटी ज्योतिषले जान्दैनन्, कान्छी ओए कान्छी, कान्छी ओए कान्छी, छेउमै बस्दा कुइनोले हान्छी, टाढा पछ्यौरी तान्छी।
कुइनोले हान्छी, हिँड्न खोज्दा पछ्यौरी तान्छी।
यति बेला बद्री पंगेनीलाई कतिको सम्झिनु भएको छ?
एकदमै सम्झेछु। अनि यस्तो यस्तो बेलामा चाहिँ नरमाइलो लाग्छ नि, कहिले अब कहिलेकाहीँ खुसी बाँड्न पाउँदैन सँगै, त्यो बिजी उहाँ बिजी हुनुको कारण अब हुनुभयो, त्यसले गर्दा नि हामीलाई चाहिँ नरमाइलो लाग्छ कि।
सँगै भयो
अनि तर हामी बुझ्छौँ, ठिकै छ, उहाँको अब प्रोफेसनै त्यस्तै छ होइन।
हामी बुझ्छौँ बुझ्न त।
दाइ हेर्दै हुनुहुन्छ भने हेर्दा है यहाँ कति पीडा छ भाउजूलाई,
दर्शकहरूले पनि अलिकति सोचेर लेख्नुपर्छ। मैले एउटा इन्टरभ्यू दिएको थिएँ बिन्दास टिभीमा, एकजना खै थाहा भएन मलाई, याद छैन, एकदमै नराम्रो कमेन्ट लेख्नुभयो, म पढ्न पनि सक्दिनँ त्यस्तो कमेन्ट लेख्नुभयो कि। अब त्यो हिसाबमा चाहिँ मान्छेले सोचेर नै कुन कुन किसिमको कति हदसम्म हामीले लेख्नुहुन्छ भन्ने कुरा लेख्नुपर्छ। अब हजुरहरूलाई कोही व्यक्ति मन पर्दैन भने, भनौँ न म नै मन पर्दैन भने पनि कसरी मन पर्दैन भन्ने कुराको पनि एउटा शैली हुन्छ जस्तो मलाई लाग्छ।
कसैले हाम्रो फ्यामिलीमा डक्टर छैन डक्टर भन्,
ठुलो बाबुले
अब त्यस्तो भन्ने त उसलाई गरिरहेछ, तर अब उसको कुरा हो। अब पोलिटिक्स नै गरे पनि अब अहिले जस्तो डामाडोल स्थिति त यसको पालामा नहोला, सुध्रिँदै जाला।
सुध्रिँदै गइरहेछ।
जति ठुलो पार्टी प्यालेसमा पनि त्यो किचन खोज्दै हिँड्नुहुन्छ कि बाबा चाहिँ हिँड्दै हिँड्दै त्यो जुठो भाँडा लिएर। बाबाको चाहिँ त्यो एकदमै राम्रो बानी, आफूले खाएको भाँडा आफै माझ्नुहुन्छ, जहिले घरमा पनि आफै माझ्नुहुन्छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कम हेरेर बस्नुभएका दर्शकलाई आज भने हामी विशेष ठाउँमा लिएर आएका छौँ। म कमल सरगम छु। ब्याकग्राउन्डमा एउटा घर देख्नु भएको छ, सुन्दर घर। भर्खरै मात्र लोकप्रिय गायक बद्री पंगेनीको निर्माण भइसकेको घरमा हामी आइपुगेको छौँ र विशेष के हो भन्ने तपाईँहरूलाई रहन सक्छ। हुन त हाइलाइट्समा सबै कुरा थाहा पाइसक्नुभयो। गायक बद्री पंगेनीकी छोरी बिहानी पंगेनी एसईई परीक्षाबाट पास हुनुभएको छ। हामी जुम गर्छौँ, अझ नजिक आउनका लागि मैले सिराजलाई अनुरोध गरेँ। हामी घरमा प्रवेश गर्दैछौँ, केही थाहा छैन बिहानीलाई पनि। हामी एकदम सरप्राइज तरिकाले यहाँ प्रवेश गर्दैछौँ र बिहानी पंगेनीले A+ ल्याउनु भएको छ र उहाँलाई बधाईसहित आज हामी विशेष रूपमा केही कुराकानी गर्छौँ। लालीगुराँस टिम यति बेला घरभित्र जान्छ। ओके, यो उहाँको भर्खरै निर्माण भएको घर हो, हामीले जानकारी पाए अनुसार, तर दाइले थाहा दिनुभएको छैन। र एसईई पास गर्नुभएको छ बिहानी पंगेनीले ए ग्रेड एमा, यही हो नि होइन? बिहानी यता हुनुहुन्छ, बधाई बिहानीलाई। भाउजू पनि हुनुहुन्छ। हामी क्यामेरामा भाउजूलाई पनि कैद गर्छौँ, बिहानीलाई नै कैद गर्छौँ। यता हामी पहिला बिहानीलाई बधाई दिउँ होइन, लालीगुराँसको तर्फबाट बधाई छ एसईई पास गर्नुभएकोमा।
Thank you.
यतै बसौँ है, यो सरप्राइज हो, हामीले चाहिँ एकदमै झुक्क्याएर आएको छौँ। बद्री दाईलाई पनि थाहा छैन। बद्री दाई आज सायद बाहिर हुनुहुन्छ होइन, नेपालगञ्ज हुनुहुन्छ।
नेपालगञ्ज हुनुहुन्छ।
ओके, बिहानीको एसईई परीक्षाको यो सफलता पश्चात फोन कसको पहिला आयो?
फोन भन्दा नि सुरुमा चाहिँ हामीले सबैजना फ्यामिली सबैजना सँगै भएर नै हेरेका थियौँ। बाबा त नेपालगञ्ज हुनुहुन्छ, अरू सबैजना अब मामुले सुरुमा चाहिँ मामु, आमा, माइजू हामीहरू नै भएर हेरिरहेका थियौँ। फोन चाहिँ सुरुमा सायद फोन त एक्ज्याक्टली याद भएन, बाबाको आयो होला सायद, बाबा मामाको आयो होला। मामाले चाहिँ टेक्स्ट गर्छ, यस्तो भयो।
तर फेसबुकमा विस चाहिँ फर्स्टमा बाबाले गर्नुभएको।
हजुर, यस्तो भयो खासमा, मामाको चाहिँ टेक्स्ट पहिला आयो, बाबाको चाहिँ कल पहिला आयो।
ए त्यस्तो भयो भनेको मामाले पनि त्यत्तिकै माया गर्नुहुन्छ भान्जीलाई।
हजुर, मामाले एकदम माया गर्छिन्छ।
एउटा मात्रै भान्जी है तपाईँ?
होइन, भान्जी दुईवटा, मामा एउटा मात्रै।
ए मामा एकजना भयो होइन, माया बढी भयो त्यसो भए।
हजुर हजुर, धेरै नै माया।
ओके, अनि बाबा अहिले काठमाडौँ हुनुहुन्न, नेपालगञ्ज हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँले चाहिँ यो समयमा कतिको विस गर्नुभएको छ?
होइन, मिस चाहिँ अरू बेला भन्दा नि अझ यो समयमा चाहिँ अझै बढी हुँदो रहेछ कि, किन भन्दा एसईको रिजल्ट आउने बेलामा चाहिँ अलिकति हुन्छ नि, फोनमा भन्दा पनि सँगै भएर बाबाले पनि कङ्ग्रेचुलेसन्स भनेको भए राम्रो हुन्थ्यो होला। राम्रो त होइन, तर भनौँ न मिस चाहिँ मैले गरिरहेको छु, सँगै भएको भए अझ मजा आउँथ्यो होला जस्तो कुरा।
सँगै भएको भए अझ मजा आउँथ्यो। तपाईँको त सपना थियो जस्तो एससी पास गरिसकेपछि, अब त्यो समयमा त एसएलसी थियो होइन, एसएलसी पास गरिसकेपछि चाहिँ म अब अलिकति राजनीतिलाई चाहिँ फोकस गर्छु भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर हजुर।
के छ तपाईँको अबको प्लान?
यस्तो अहिले चाहिँ म प्लस टूमा साइन्स लिन्छु, अनि त्यसपछि एउटा कुरा चाहिँ फिक्स छ, म मास्टर्स डिग्री चाहिँ म पोलिटिकल साइन्समै गर्छु होइन। अब फोकस भन्दा पनि अहिले चाहिँ अझै पनि एसई सक्यो भनेर अब I'm not mature yet भनौँ न, म चाहिँ अझै पनि त्यो स्तरमा पुगेको छैन भनौँ। मास्टर्समा चाहिँ पोलिटिकल साइन्स गर्छु, मास्टर्स एउटा डिग्री चाहिँ पोलिटिकल साइन्समा गर्छु, त्योभन्दा अगाडि चाहिँ म साइन्सै पढिरहेको हुन्छु। अब प्लस टूमा साइन्स।
तपाईँको साथीहरूको चाहिँ रिजल्ट कस्तो छ?
हजुर, सबैको राम्रो छ।
सबैको राम्रो छ है।
हजुर, राम्रै आयो।
जस्तो तपाईँ पढ्ने स्कुल चाहिँ
बृहस्पति विद्यासदन
त्यो एकदमै गाह्रो स्कुल पनि भन्छ होइन, त्यहाँ चाहिँ नाम निकाल्नै गाह्रो हुन्छ सुरुमा त होइन,
नाम त्यस्तै यस्तै भनौँ, जुनियरमा चाहिँ 1 2मा सजिलै छ, पछि पछि चाहिँ अब सबै स्कुल।
पछि गएपछि चाहिँ एकदम समस्या छ होइन।
हजुर हजुर हजुर
मैले पनि धेरै सुनेको थिएँ, जस्तो त्यहाँ पहिला त तपाईँले नाम निकाल्नुभयो, त्यो ठाउँमा पुग्नुभयो, त्यहाँ चाहिँ अब पढ्नेहरू सबै साइन्स लिएरै पढ्नुहुन्छ होइन अधिकांश,
हजुर। अधिकांश भनौँ, म्याक्सिमम् त साइन्स नै लिनुहुन्छ अब।
त्यस पश्चातको अन्य कुरा छँदैछ। जस्तो तपाईँले चाहिँ कतिको आश गर्नुभएको थियो, ए प्लसभन्दा अझै बढी आश गर्नुभएको थियो कि ए ग्रेड चाहिँ तपाईँको भन्दा बढी त मतलब त्यसको नम्बर हुन्छ नि जिपिएमा चाहिँ।
होइन, अब ए प्लसभन्दा बढी त जिपिए, हजुर जिपिए बुझेँ मैले। मेरो चाहिँ के थियो भन्दा भित्रैदेखि मलाई ए प्लस चाहिँ आउँछ भन्ने लागिसकेको थियो। मामुलाई पनि सबैलाई ए प्लस, मामा माइजू आमा सबैले चाहिँ ए प्लस आउँछ भनेर भनिसक्नु भएको थियो। सबै भनौँ न होल फ्यामिली नै, ठुलोबाबा ठुलोमम्मी सबैजना बाबा सबैले ए प्लस चाहिँ ल्याउँछ छोरीले भन्ने एउटा विश्वास चाहिँ ममाथि राख्नुभएको थियो। अब जिपिए चाहिँ एक्ज्याक्टली म त्यस्तो एक्सपेक्ट चाहिँ मैले गरेको थिइनँ। अब 3.85 आयो, ठिकै छ, राम्रो छ भनौँ।
तपाईँलाई जित्ने कतिजना हुनुहुन्छ आफ्नै स्कुलमा चाहिँ?
स्कुलमा के छ भन्दा 3.9 आएको छ अहिलेसम्म है। फेरि साथीहरूसँग च्याट गर्दासम्म चाहिँ अहिलेसम्म दुईजनाको चाहिँ तिनजनाको सायद दुई तिनजनाको चाहिँ 3.9 आएको छ। अनि त्योभन्दा तल चाहिँ 3.85 भइहाल्यो। अनि मसँगैको 3.85 चाहिँ ल्याउनु भएको छ अरूले पनि।
भनेको तपाईँसँगको प्रतिस्पर्धी धेरै हुनुहुन्छ, तपाईँभन्दा अगाडि दुई तिनजना जोडिनु भयो कि के हो?
अब प्रतिस्पर्धी भन्दा नि साथी साथी हो म चाहिँ।
साथी साथीमा भनौँ न, त्यो स्कुलमा चाहिँ एउटा कम्पिटिसन हुन्थ्यो नि त पहिलादेखि होइन?
त्यो हजुर होइन, म चाहिँ एउटा कुरा कस्तो भन्दाखेरि मेरो नेचरै कम्पिटेटिभै छैन, खै किन किन थाहा भएन है। म चाहिँ त्यस्तो कम्पिटिसन चाहिँ गर्दिनँ कहिले पनि, थाहा भएन अब राम्रो हो कि नराम्रो बानी हो। के भनौँ भन्दा 3.9 ल्याएको चाहिँ दुई तिनजना हुनुहुन्छ अहिले, मैले दुई तिनजना नै होला सायद फाइनलसम्म पनि। उहाँहरू चाहिँ अब स्कुल टप गर्नुभयो, अब कङ्ग्रेचुलेसन्स। त्यसपछि चाहिँ 3.85 आएको म, अनि मैले थाहा पाएको मेरो बेस्ट फ्रेन्ड्सहरू अरू साथीहरू।
स्कुलबाट चाहिँ तपाईँलाई त्यताबाट विस गर्नुभएको छ छैन?
अहिलेसम्म फोन चाहिँ आएको छैन, अब सायद होइन लड्डु लिएर गएपछि सबैकोबाट आउला।
सायद आशा गरौँ होइन। तपाईँ कति महिना ग्यापमा रहनुभयो? 2-3 महिना ग्यापमा रहनुभयो होइन? एसएलसी एसई दिइसक्नु,
हजुर, एसई पछि 2-3 महिना घुमेँ म।
भारत पुग्नु भएको थियो होइन?
हजुर हजुर।
अनि अरू कुन कुन ठाउँ पुग्नुभयो?
अरू के भनौँ, इन्डिया चाहिँ म मजाले नै घुमेँ होइन, हाम्रो राम ठुलो बाबा हुनुहुन्थ्यो, राम्ररी नै घुमेँ। अनि त्यसपछि चाहिँ मैले एमसी सिकेँ, अनि डान्स पनि गएँ। अनि त्यसपछि चाहिँ म काठमाडौँको धेरै ठाउँ, मेरो युएसबाट साथी आएको छ वर्षा, अनि हामी काठमाडौँको धेरै ठाउँ पनि सँगै घुम्यौँ, त्यही हो। हजुर
भनेको तपाईँको यतैतिर यसपालिको बिदा होइन बिताउनु भयो।
हजुर हजुर, एकदमै रमाइलो भयो बिदा त, मैले फुल इन्जोय गरेँ।
अब कहाँ हो कलेज, कता जोइन गर्नुहुन्छ?
अहिलेसम्म फिक्स त छैन, अब इन्ट्रान्स दिने बाँकी छ त्यही पनि।
तैपनि तपाईँको चाहना होला नि यो कलेजमा चाहिँ म पढ्ने छु भन्ने,
हजुर, अब सबै को भनौँ म्याक्सिमम् जान चाहिँ सेन्ट जेभियर्समा जान खोज्नुहुन्छ। मैले पनि फर्स्ट प्रायोरिटी चाहिँ सेन्ट जेभियर्सलाई नै दिएको छु। अब त्यसपछि चाहिँ अरू हेरौँ के हुन्छ।
त्यसमा चाहिँ प्रोसेसहरू के के रहन्छ तपाईँको?
त्यसमा इन्ट्रान्स दिने, अनि इन्ट्रान्समा नाम निस्केपछि त भइहाल्यो नि।
त्यहीँ जाने होइन?
हजुर
तपाईँको दाँत बनाइराख्नु भएको?
हजुर, अब 2-3 महिनामा निकाल्नुहुन्छ भनेर डेन्टिस्टले भन्नुभएको छ, हेरौँ।
ओके, मम्मीलाई पनि प्रवेश गराउन, अब यति राम्रो छोरी जन्माउनु भएको छ मम्मीले होइन। अब आज सबैले आश गरेको रिजल्ट प्राप्त भएको छ, हाम्रो लागि चाहिँ एकदम खुसीको कुरा हो होइन। र सबैभन्दा खुसी त आमा नै हुन्छन् हामीभन्दा बढी होइन, किनभने अब आफ्नो छोरीलाई यति ठुलो प्रगति गरेकोमा। यता मम्मीलाई प्रवेश गराउँ। भाउजूको लागि चाहिँ पहिलोचोटि हो लालीगुराँसको लागि। नमस्कार, स्वागत छ, बधाई छ हजुरलाई पनि, किनकि तपाईँले जन्माउनु भएको छोरी नै आज सबैको अगाडि होइन यति ठुलो रिजल्ट।
नमस्कार। लालीगुराँस हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार।
आज कतिको खुसी हुनुहुन्छ?
हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
पहिला आज कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, सबभन्दा खुसी आज यिनी जन्मिँदा खुसी सबभन्दा धेरै, अनि यिनको हरेक कुरामा खुसी सर।
हजुर,
अब यिनले धेरै खुसी दिइरहेछन् सधैँ, सबभन्दा धेरै
स्कुलमा चाहिँ जस्तो यति धेरै राम्रो पढ्ने विद्यार्थी भन्नुहुन्थ्यो सबैले भन्ने कुराहरू नै पहिला आउँथ्यो होइन, ट्यालेन्ट पनि बोल्नका लागि, र त्यहाँ चाहिँ एकदमै एक्स्ट्रा नलेजमा चाहिँ यिनी एकदमै अगाडि छन् भन्ने कुरा आउँथ्यो है।
अगाडि थिइन्। हजुर, एकदम राम्रो छ बिहानीको, एकदम राम्रो छ भन्ने सरहरू सबैले।
अहिले पनि त्यस्तै होला।
अनि यिनी चाहिँ त्यो पढ्ने बेलामा सिरियसै हुन्थेनन् के, यिनी एकदम मुडी टाइपकी थिइन् के पढ्ने बेलामा मुडी।
एकदमै मुडी
अनि उसलाई मन पर्यो भने ऊ 4 बजेसम्म बिहान पनि पढिदिने, उसलाई मन परेन भने ऊ पढ्दिँदै नपढिदिने, कति पनि नपढिदिने। अनि एक्जाम आउने बेलामा पनि ऊ त्यस्तै पढ्दै नपढिकन पनि गइदिने, पढेर पनि गइदिने, त्यस्तो मुडी टाइपकी थिइन्। त्यसले गर्दा सरहरू चाहिँ अलिकति टिचरहरू चाहिँ अलि आउँदैन कि सिरियस भऊ, अलि आउँदैन कि तिम्रो ए प्लस फेरि यस्तो ट्यालेन्ट जताततै यिनलाई त सबै फेरि स्कुलमा चाहिँ यिनलाई सबले चिन्ने के, सबैले चिन्ने।
सिरियस भयो अनि
त्यसले गर्दा नि स्कुल क्याप्टेन पनि भइने नि, सबैले चिन्ने गर्दा पनि सरहरूको चाहिँ त्यही डर थियो अलिकति।
स्कुल क्याप्टेन।
ए स्कुलको क्याप्टेनै हो?
हजुर, स्कुल क्याप्टेन थिइन्।
त्योभन्दा अगाडि को हुनुहुन्थ्यो?
मेरो सिनियर्सहरू हुनुहुन्थ्यो अर्को 10 क्लासको।
सिनियर्स। ए भनेको 10 क्लासको चाहिँ तपाईँ क्याप्टेन
हजुर हजुर हजुर, पहिला चाहिँ भाइस क्याप्टेन, त्यसपछि चाहिँ स्कुल क्याप्टेन कोअर्डिनेटर।
ए भनेको खुसी हुनुहुन्थ्यो, जस्तो यता बाउको प्रगति यता छोरीको प्रगति होइन,
हजुर।
एकदमै खुसी। जो पनि जो आमा बुवा पनि अब आफ्नो छोराछोरीको नामबाट चिनिन चाहन्छन् नि त।
त्यो त स्वाभाविक रूपमा।
त्यही त।
तपाईँलाई हर्षको आँसुहरू यति बेला आँखामा पनि देखिरहेको छु, सायद छोरीको यो प्रगतिप्रति पनि होइन।
हजुर हजुर।
तपाईँले के भन्नुहुन्छ यति बेला छोरीलाई चाहिँ? एकचोटि छोरीकै मुखमा हेरेर भन्नुहोस् न, बधाईको त कुहिरो होला होइन, यसपछि के गर्ने भन्नुहुन्छ?
ल कङ्ग्रेचुलेसन छोरी, अब ज्ञानी छेउ, अझै ज्ञानी हुनु, मम्मी बाबालाई माया गर्नु।
मलाई त त्यो दसैँको आशिक दिए जस्तो लागिरहेको छ।
तर बिहानीलाई थाहा छ कि छैन, दसैँ तिहार जन्मभन्दा ठुलो हो अरे के, यो फलामे ढोको भन्थ्यो हामी चाहिँ होइन भाउजू है?
हजुर हजुर
आज यो फलामे ढोको नै हो छोरीको लागि त है।
हजुर।
I
हाम्रो पालामा एसएलसी थियो, अनि एसएलसी अब सेकेन्ड डिभिजन आउँदा पनि कति खुसी भइन्थ्यो नि त हामी।
हजुर
अब उनले उसको पालामा चाहिँ धेरै अहिले जिपिए अब ए प्लस ल्याउने पनि धेरै भयो नि त।
हजुर त टिचर पनि है?
होइन, आमा हो।
आमा चाहिँ हजुरको आमा टिचर।
मेरो हजुरआमा
हजुर, आमा।
तपाईँ ए सेकेन्ड डिभिजन आएको हो हजुरको एसएलसीमा?
हजुर हजुर
त्यो बेलाको सेकेन्ड डिभिजन भनेको त अहिलेको ए प्लसै हो नि होइन?
हजुर।
कति गाह्रो थियो थाहा छ कि छैन बिहानीलाई होइन?
है, मलाई त त्यो कुराहरू, हजुर, कुराहरू सुनेर नै त्यो एउटा दिमागमा इमेजिनेसन बनिसक्यो कि उहाँहरूको टाइममा चाहिँ कतिको गाह्रो थियो भनेर।
सुना होला नि मम्मीले।
अब एसईई पास गरेकोलाई नि पुरा गाउँ घुमाएर यस्तो हुने यस्तो हुने, अनि क्लासमा भनौँ न कति थोरैले एक दुईजनाले मात्रै एसईई पास गर्ने भन्दा अचम्म पनि लाग्थ्यो कहिलेकाहीँ त। त्यही हो।
यहाँको छिमेकी कति भयो तपाईँहरू यहाँ छिमेकी बन्नुभएको यो ठाउँको?
यहाँ चाहिँ हामी वैशाखदेखि यो घर सुरु गऱ्यौँ, अनि फागुनमा सर्यौँ। यता छिमेकी एकदम राम्रो हुनुहुन्छ सबैजना।
भनेको तपाईँहरू यहाँ आउनु भएको सबैलाई थाहा छ है?
हजुर, थाहा छ,
नानीले जस्तो एसईई पास गरिसके पश्चात चाहिँ भेट्न कतिको आउनु भएको छ? अघि त मैले धेरै देखेको थिएँ यहाँ छिमेकी।
सबैजना आउनु भएको छ। अनि हामी लड्डु लिएर आएर अब नानुसितै सँगसँगै घर घरै जान तयारीमा छौँ।
हजुर
अब सबैको घर लड्डु बाँड्दै जाने। अनि यहाँको यो वडा यो गाउँको के गाउँको समितिहरूले पनि खादासादा ओढाइदिने। अनि एसएलसी जो पनि यो गाउँबाट पास भएर जानेलाई चाहिँ सम्मान गर्नु रहेछ, सधैँ पहिल्यैदेखि चलिआएको। अब हाम्रो पनि आउनु होला।
नानीलाई अब त्यो सम्मान त छँदैछ। तपाईँको चाहिँ के चाहना हो? छोरी त अब साइन्स लिएर पढ्ने रे, तपाईँको चाहिँ
अब उसको इच्छा, अब उसले जे गर्छ उसको इच्छा। अब पोलिटिकल साइन्स भन्छ, अब के भन्छ, अब उसको इच्छा जे भने नि ठिक छ।
जे भने नि उनकै इच्छा। तपाईँको चाहिँ पहिला के थियो चाहना?
अब यो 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 घर ऊ घर भन्ने बेलाको छैन, उसले अब सोचेर आफै गर्न सक्ने बेलाको भइसक्यो, त्यसले गर्दाखेरि जे बने पनि ठिकै छ।
यति बेला बद्री पङ्गेनीलाई कतिको सम्झिनु भएको छ?
एकदमै सम्झेछु। अनि यस्तो यस्तो बेलामा चाहिँ नरमाइलो लाग्छ नि कहिले, अब कहिलेकाहीँ खुसी बाँड्न पाउँदैन सँगै, त्यो बिजी उहाँ बिजी हुनुको कारण अब हुनुभयो, त्यसले गर्दा नि हामीलाई चाहिँ नरमाइलो लाग्छ कि।
होइन, तर हामी बुझ्छौँ, ठिकै छ।
आज सँगै भएको भए
हामी बुझ्छौँ बुझ्न त।
उहाँको अब प्रोफेसनै त्यस्तै छ होइन।
दाइ हेर्दै हुनुहुन्छ भने हेर्ने है, यहाँ कति पीडा छ भाउजूलाई।
होइन, त्यो पीडाको रूपमा होइन, हामीले चाहिँ भनौँ न एउटा हामी सबै कुरा बुझ्छौँ, कहिलेकाहीँ भएको भए हुन्थ्यो मात्रै हो, नत्र त्यस्तो केही नै छैन।
नानीको बर्थडे पनि नजिकै है,
हजुर 20 गते असार, यही अब 20 गते।
भनेपछि 16 वर्ष अब तपाईँको 15 वर्षमै एसएलसी दिनुभएको है, यो त एकदमै खुसीको कुरा हो नि।
हजुर, अब स्विट 16। हजुर,
क्लास टप गराएको हो
होइन होइन, अब सबैले 15 वर्षमै हो अहिले दिने।
होइन? अहिले चाहिँ पछिल्लो समय
अहिले चाहिँ
पछिल्लो समय 15 वर्षमै हो।
15 वर्षमा एसएलसी।
मैले छिटो स्कुलिङ स्टार्ट गरेँ, त्यो चाहिँ होला एक वर्ष चाहिँ छिटो स्कुलिङ स्टार्ट भयो।
ल यति बेला बाबालाई सम्झिँदै एउटा गीत गाइदिनु न, बाबाकै गीत गाइदिनु हुन्छ। ल आमाले नि गाउनु पऱ्यो
अब यो पो गाह्रो पार्नुभयो त, दुइटैको स्वर फेरि बाबा जस्तो यति नै मिल्दैन है, अनि
ए बाबा गुन्ना
हाम्रो चाहिँ त्यो हाम्रो क्षेत्रबाट एकदम बाहिरको कुरा भयो कि दुवैजना हामी त्यो
यो धेरै नै गाह्रो पारिदिनु भयो एकदमै। दुवैजना हामी चाहिँ we are not good in this के। अब के हुन्छ भन्दाखेरि धेरैको के भन्छ एक्सपेक्टेसन्स चाहिँ अब बाबाको छोरी भनेपछि पक्कै पनि स्वर चाहिँ राम्रो होला, अथवा बाबाको बुढी भनेपछि पक्कै पनि गायन क्षेत्रमा केही होला भन्ने हुन्छ। तर हाम्रो चाहिँ दुवैजना खासै राम्रो छैन, त्यही नि कहिलेकाहीँ चाहिँ गुनगुनाउँछौँ।
ल गाइदिनु न, हामीले राम्रो होइन नि त, सम्झनाको लागि भनिसक्यो नि तपाईँले होइन?
कुन गीत मामु?
भाउजूलाई बिहे गर्नुभन्दा अगाडि कुनै गीत थियो?
दाइको गीत थियो। अब त्यसमा बिहेभन्दा अगाडि चाहिँ तान्छिन खसौली भन्ने गीत निकाल्नु,
कुन?
त्यो त आउँदैन नानीलाई,
त्यो त आउँदैन नानीलाई।
ससुरालीमै होला कि त कान्छी होइ कान्छी,
मलाई बरु बिहे पछिको चाहिँ पिएन क्याम्पस होइन, त्यो चाहिँ आउँछ।
ल भन।
कान्छी होइ कान्छी आउँदैन?
ए एकैछिन, ए आउँछ कहाँ होइन, ठिक छ, विवादमा कन्ट्रोभर्सियल गीत नगाऊ होइन।
पिएन क्याम्पस फेरि विवादमा पुगेको गीत हो।
कान्छी हो कान्छी, अझ गाइछिन्।
गाऊ गाऊ गाऊ।
कान्छी ओइ कान्छी छेउमै बस्दा कुइनोले हान्छी टाढा जाँदा ला
पछ्यौरी तान्छी
कस्तो बिर्सेछु भने
आस्ते खाउँदा जाउँ भन्दा मान्दैन,
के अरे टाढा जाँदा पछ्यौरी
आस्ते खाउँछन् जाउँ भन्दा मान्दैनन्, केटीको मन ज्योतिषले जान्दैनन्, छिहोइ कान्छी
जाउँ भन्दा मान्दैनन्, केटी ज्योतिषले जान्दैनन्, कान्छी ओइ कान्छी, कान्छी ओइ कान्छी छेउमै बस्दा कुइनोले हान्छी टाढा जाँदा पछ्यौरी तान्छी, ए कान्छी ओइ कान्छी छेउमै बस्दा कुइनोले हान्छी हिँड्न खोज्दा पछ्यौरी तान्छी।
कुइनोले हान्छी, हिँड्न खोज्दा पछ्यौरी तान्छी।
यो त बाबालाई सम्झनाको लागि पनि भयो गीत होइन? त्यो बाहेक चाहिँ हजुर डान्स पनि गर्नुहुन्छ भन्ने कुरा आयो नि है।
होइन, म त्यस्तो पर्फेक्ट चाहिँ छैन, सिक्दैछौँ भनौँ, मलाई इन्ट्रेस्ट छ,
भनेको अब तपाईँ जे होस् मोडलिङमा लाग्ने सम्भावना छ।
सम्भावना त छ,
अबको बिहानी सायद हामी बद्री पङ्गेनीकै गीतबाट इन्ट्रीमा देख्छौँ।
अहिले भन्न सकिँदैन।
के छ बाबाले के भन्नुभएको?
होइन, यस्तो बच्चामा चाहिँ म एसईई सकिने बित्तिकै बाबाको एउटा गीतमा खेल्ने, एसईई सकिने बित्तिकै बाबाको एउटा गीतमा खेल्ने चाहिँ मैले भन्थेँ होइन, इन्टरभ्यूमा हजुरले हेर्नु पनि भएको छ होला।
त्यो त धेरै इन्टरभ्यू मैले हेरेकै हो।
अहिलेसम्म चाहिँ अब भन्न सकिँदैन, सम्भावना चाहिँ छ।
बाबाले चाहिँ डर दिनु भयो, डर देखाउनु भएको छ क्या, ए यता नआऊ भनेर मोडलिङतिर?
होइन, त्यस्तो त भन्नुभएको छैन। बाबा मामु
बाबाले यो क्षेत्र खासै त्यो राम्रो क्षेत्र होइन, एकदम अब्जसिया क्षेत्र के, यो क्षेत्र कुनै काम गरे पनि राम्रो हुँदैन, यो क्षेत्रमा नलागो नै भन्नुहुन्छ छोरीलाई।
हुन त जस्तो बद्री पङ्गेनीले गरेको अहिले पछिल्लो कामहरू होइन,
त्यत्तिकै आए नराम्रो काम आए पनि अब नराम्रै आइहाल्ने, राम्रो गरेको नदेखिने, यो के अलि त्यही भएर
तपाईँलाई पनि दुःख लाग्ला। जस्तो बद्री दाईले अहिले पछिल्लो समय गरेका कामहरू, जस्तो राष्ट्रले सोच्न नसकेका कामहरू पनि गरिराख्नु भएको छ, अनि सानो गल्ती गरिदिनु भयो भने चाहिँ बद्री पङ्गेनीले यस्तो गर्यो अरे भनेर कन्ट्रोभर्सी न्युजहरू बनिदिने,
फेरि नराम्रो नराम्रो कमेन्टहरू आउने, नराम्रो नराम्रो लेख्ने, त्यो नराम्रो बानी के यहाँ चाहिँ, त्यसले गर्दाखेरि यो क्षेत्रमा नलाउनै भन्नुहुन्छ छोरीलाई चाहिँ।
के गर्नुहुन्छ त अहिले?
होइन, म चाहिँ कस्तो कुन हिसाबले हेर्छु भन्दाखेरि अब जसको पनि भनौँ न, जसले पनि मलाई सबैजनाले मन पराउनुहुन्छ भन्ने छैन होइन। अब एउटा भएपछि गाली पनि खेप्नुपर्छ, ताली पनि खेप्नुपर्छ, तारिफ गर्ने पनि धेरै हुन्छन्, कुरा काट्दै हिँड्ने पनि धेरै हुन्छन्। यो एउटा कलाकारको मात्र नभइकन एउटा सामान्य मान्छेको हेर्ने हो भने पनि यस्तै हुन्छ जीवनमा, सबैलाई गर्न सकिन्छ भन्ने छैन। तर कुनै कुनै बेलामा चाहिँ कस्तो हुन्छ भन्दा भनौँ न एउटा आर्टिस्ट भइसकेपछि अब नेसनमै के भन्छ रिनाउन्ड भनौँ न। त्यस्तो हुँदाखेरि चाहिँ कुनै कुनै कमेन्टले अथवा कुनै कुनै केही कुराले चाहिँ एकदमै मन छुने कुराहरू पनि हुन्छन् होइन। त्यो कुरामा चाहिँ दर्शकहरूले पनि अलिकति सोचेर लेख्नुपर्छ। मलाई पनि मैले एउटा इन्टरभ्यू दिएको थिएँ बिन्दास टिभीमा, एकजना खै थाहा भएन मलाई याद छैन, एकदमै नराम्रो कमेन्ट लेख्नुभयो, म पढ्न पनि सक्दिनँ त्यस्तो कमेन्ट लेख्नुभयो कि। अब त्यो हिसाबमा चाहिँ मान्छेले सोचेर नै कुन कुन किसिमको कति हदसम्म हामीले लेख्नुहुन्छ भन्ने कुरा लेख्नुपर्छ। अब हजुरहरूलाई कोही व्यक्ति मन पर्दैन भने भनौँ न, म नै मन पर्दैन भने पनि कसरी मन पर्दैन भन्ने भन्ने कुराको पनि एउटा शैली हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यस्ता
घुमाएर बोल्न नजान्ने, प्याच्च भन्ने, तर त्यसलाई प्याच्च भन्दाखेरि पनि सुहाउँदा नसुहाउने,
प्याच पनि होइन, अझै त्योभन्दा नि नराम्रो स्तरको एउटा कमेन्ट चाहिँ मैले पढेको छु। अब तर के भन्छ त्यस्तो, अब उहाँहरूले नै सोच्नुपर्ने कुरा हो, त्यो मान्छेले पढ्यो भने पनि कस्तो उस हुन्छ होइन, असर पर्छ भन्ने कुराहरू एकचोटि चाहिँ कमेन्ट गर्दाखेरि सोचेर लेख्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो कारण पनि बिहानी त्यति मिडियामा आउन चाहन्नन्, मलाई थाहा छ। किनभने कमेन्ट गर्नेले पनि अलिकति नसोच्दाखेरि होइन, यो मेरो ठुलो प्रयास हो आज पनि।
अब त्यो कारण त होइन, सायद त्यो कारण त होइन होला, त्यस्तो मिडियामा आउनै नचाहने चाहिँ होइन भनौँ न, त्यस्तो अब त्यही कारणले चाहिँ होइन।
भाउजूलाई कतिको गाह्रो हुन्छ कहिलेकाहीँ हेर्नुहुन्छ नि अन्तर्वार्ताहरू त होइन, हस्बेन्डको जस्तो उहाँको इन्टरभ्यूहरूमा कतिपय कुराहरू अलिकति कन्ट्रोभर्सी भइदिँदाखेरि गाली गरिदिरहेको हुन्छ। जस्तो राम्रो कुरालाई अघि पनि भन्नुभयो, राम्रो कुरालाई नदेखिदिने, नराम्रो कुरालाई चाहिँ एकैछिनमा कोट्याइदिने, त्यो परिस्थितिहरूले चाहिँ कति गाह्रो बनाउँछ।
मैले चाहिँ उहाँलाई पनि भन्ने गर्छु, त्यो कमेन्ट पढेर नबस्नु, कमेन्ट पढ्दै नपढ्नु, कसैको पनि, उहाँको मात्रै होइन कि जसको पनि नराम्रो लेखिरहेछन् नि, अरू कलाकारहरूको नि। उहाँ त अब प्रतिष्ठानको अध्यक्ष भइसकेपछि त अरू कलाकारहरू नि मिलाउनु पर्यो, त्यो अब अरू कलाकारहरू नि त विवादमा त पर्नु भएको छ, उहाँ मात्रै पर्ने त होइन। उहाँहरूको पनि कमेन्ट चाहिँ नपढिदिनु या भनेर छोडिदिनु, त्यो कमेन्ट पढेर काम छैन भन्छु। मैले पनि पढ्दिनँ। फेरि उहाँको क्षेत्रतिर मलाई त्यस्तो खासै त्यो दुखी हुने त्यस्तो चाहिँ छैन, मेरो आफ्नै फेरि आफ्नै रमाइलो छ, आफ्नै त्यो तरिका छ। त्यसरी उहाँलाई पियालो चाहिँ म मान्दिनँ, उहाँलाई नि भन्छु कि त्यो पढेर त्यसो नगर्नु भन्छु कि।
दाइले चाहिँ अलिकति टेन्सन लिनुहुन्छ पढेर?
दाइले चाहिँ धेरै टेन्सन लिनुहुन्छ,
त्यही त म पनि देखिरहेको हुन्छु। जस्तो
दाइले धेरै टेन्सन लिनुहुन्छ। अनि मैले भन्छु उहाँलाई टेन्सन नलिनु, टेन्सन नलिनु, म भनिरहेको हुन्छु कि।
अहिले त तपाईँलाई थाहा छ, जस्तो दाइकै पहलमा होइन वर्षौँदेखिको एउटा सपना थियो, सबैको सपना थियो, दाइको घर त बन्यो, त्यो आफ्नो ठाउँमा छ होइन, तर दाइकै नेतृत्वमा चाहिँ कलाकारको आफ्नै घर बन्छ भन्ने कसैले सोचेको थिएन, त्यो पुरा गरिदिनु भएको छ। यो कुराले चाहिँ आफूलाई कतिको खुसी बनाएको छ? बिहानीलाई पहिला सोच्छु, त्यसपछि भाउजू।
यस्तो अब घर बनाउने सपना चाहिँ हामीसँग मात्रै सीमित थियो भनौँ, 10-20 जना मान्छे हामीको हाम्रो हाम्रो सपना थियो होइन।
होइन, ऊ त प्रतिष्ठानको
होइन,
यताको घरको
घरको
मैले भन्न त्यही कुरा जोइन गर्दैछु। अब प्रतिष्ठान भनेको चाहिँ एउटा सबै कलाकारको साझा घरको रूपमा लिनुभएको छ, अनि प्रतिष्ठानको सपना देख्ने धेरै मान्छेहरू हुनुहुन्छ प्रतिष्ठानको घरको लागि भनौँ। अनि यो एकदमै राम्रो पहल हो बाबाको होइन, अनि म एकदमै रेस्पेक्ट गर्छु क्या यो कुरालाई चाहिँ। उहाँ कस्तो हुनुहुन्छ भन्दा सुरुमै पनि अब चुनाव जितिसकेपछि उहाँले होइन, महाधिवेशन जितिसकेपछि चाहिँ उहाँले प्रतिष्ठानको आफ्नै घर भन्ने चाहिँ उहाँले सोच्नु, हजुर नारै नै, हजुर सुरुवात,
एउटा नारै उहाँले सुरुवात पनि, उहाँले चुनाव जित्नुभन्दा अगाडिको पनि नारा बद्री पंगेनीको त्यही थियो।
हजुर नारा प्रतिष्ठानको भनौँ न आफ्नै घर भन्ने थियो होइन। अनि उहाँ यति डेडिकेटेड हुनुभयो नि, त्यो कुरा चाहिँ म एकदमै प्रभावित हुन्छु त्यस्तो कुराहरूबाट। यति डेडिकेटेड हुनुहुन्छ अहिले पनि होइन। उहाँ चाहिँ प्रतिष्ठानको घरमै काठमाडौँ भ्यालीभित्र हुँदाखेरि प्रतिष्ठानकै घरमा धेरै टाइम बिताउनुहुन्छ।
देख्छौँ कहिलेकाहीँ फेसबुक लाइभमा हुनुभयो भने, फोटो अपलोड भयो भने पनि त्यहीँ बसेर खिचिराखेको।
हजुर हजुर, एकदमै डेडिकेटेड हुनुहुन्छ घर बनाउनको लागि। अब त्यो चाँडै नै पुरा हुँदैछ, त्यो कुरामा म पनि एक्साइटेड छु र सबैजना हुनुहुन्छ होला होइन। अब त्यो एकदमै भनौँ न एउटा उत्कृष्ट कामको रूपमा लिन्छु मैले चाहिँ। अब मेरो बाबा भएर होइन, जो कोहीले पनि गर्नुभएको भए म एकदमै राम्ररी भन्थेँ। अब बाबाको नेतृत्वमा प्रतिष्ठानको आफ्नै घर बन्दैछ, त्यसको लागि आहा एकदमै खुसी छु।
अब मोडल पनि बन्दै हुनुहुन्छ यसरी बुझौँ होइन।
त्यस्तो नभनिहालौँ है।
मैले त्यो अब त्यो प्रोफेसनालिटी त्यो तपाईँको ठाउँमा होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, निरन्तरता दिने नदिने, तर मोडल बन्दै हुनुहुन्छ, त्यो सम्भावना दर्शकले कति समय कुर्नु पर्ला? तपाईँको त पहिला त एसईको पश्चातको
होइन, त्यो यस्तो भनौँ सम्भावना नै एकदमै कम छ। अब कति समय कुर्नु भनेको त कुरा एकदम कम होइन, सम्भावना नै कम कमै छ भनौँ होइन। अब
एउटा मात्र भिडियो खेलेर पनि इच्छा पुरा गर्ने होला नि त,
त्यो चाहिँ छ, ए हजुर त्यो चाहिँ छ। त्यो चाहिँ अब अनेस्टली कुरा गर्नुपर्दा मलाई भिडियो खेल्नु चाहिँ मन छ एउटा मात्रै, तर हजुर
एउटा मात्र। ओके, त्यो छिट्टै पुरा होस्, हामी आशा गरौँ 1-2 महिनामै तपाईँको भिडियो बाबाकै गीतमा देख्न पाऊँ।
Thank you. त्यसपछि हजुर फेरि लालीगुराँस
फेरि एकचोटि त्यति बेला पनि कुराकानी गर्नुहुन्छ। यता भाउजूतर्फ लाग्छ, जस्तो हामी सानै हुँदाखेरि पनि बिहानीको एकदम सानो उमेरको अन्तर्वार्ता पनि हेरेका थियौँ होइन। तपाईँ बिहानी अनि दाई बसेर दिएको अन्तर्वार्ता एकदमै सबैले रुचाउनु भएको। जस्तो बिहानीले म बनेँ भने चाहिँ बाबुराम भट्टराई जस्तो होइन बन्छु होइन, प्रधानमन्त्री बन्छु भन्ने उहाँको त्यो चाहना थियो भने, र एउटा राम्रो पोलिटिकलमा लागे पनि एउटा राम्रो राजनीतिज्ञ बन्ने उहाँको सपना थियो।
प्रधानमन्त्री बन्छ
त्यो सपना अब बिस्तारै पुरा हुँदैछ भनौँ न, किनभने त्यो बेला उमेर थिएन उहाँले बोल्नुभयो होइन, तर त्यो मान्छेले जे सपना देख्छ त्यो सपना पुरा हुँदै जान्छ। तपाईँले चाहिँ के सोच्नु भएको छ, छोरी त्यतैतिर लाग्दा ठिक देख्नु भएको छ कि होइन, एउटा अब साइन्स पढ्ने व्यक्ति त इन्जिनियरतिर इन्जिनियरिङ चाहिँ गरेर राम्रो हो भन्ने लाग्छ?
अब उसलाई त भन्ने त अब हाम्रो फ्यामिलीमा यो छैन यो बन, अब ऊ छैन ऊ बन, उसलाई भनिरहेछ कसैले हाम्रो फ्यामिलीमा डक्टर छैन डक्टर बन,
ठुलो मामुले।
अब त्यस्तो भन्ने त उसलाई गरिरहेछ। तर अब उसको कुरा हो। अब पोलिटिक्स नै गरे पनि अब अहिले जस्तो डामाडोल स्थिति त यसको पालामा नहोला, सुध्रिँदै जाला, यस्तो डामाडोल त नहोला यसको पाला, उसको पालासम्म त राम्रो होला।
नहोला होइन, सुध्रिँदै गइरहेको छ होइन,
यो राजनीति पनि राम्रो भएपछि त यतैतिर लाग्दा पनि त भइहाल्यो नि। अहिले त यो राम्रो छैन, सुरक्षित छैन नि त अहिले जस्तो त।
के के भइरहेछ के के होइन।
त्यही त के के भइरहेछ। अब उसको त अब अझै टाइम 10 कति छ नि, 10-15 वर्ष नै छ, त्यसपछि त राम्रो होला।
आशा गरौँ हामी अब जस्तो बिहानीले देखेको सपना पुरा हुँदै गर्दाखेरि जुन सपनाको त्यो बाटोहरू खुलेको छ त्यो अझै पुरा हुनेछ। जस्तो बिहानी चाहिँ तपाईँको चाहिँ अबको तत्काल कलेजको पनि तपाईँले अघि भनिहाल्नुभयो होइन, त्यो बाहेकको चाहिँ जस्तो बाँकी केही समय बाँकी छ होइन, अझै पनि 1-2 हप्ता होइन
हजुर हजुर। अब होइन, अब त अब एन्ट्रान्सकै लागि प्रिपेरेसन गर्नु पर्यो, अब त खासै बाँकी छ भन्दिनँ म।
भनेको त्यो अरू समयहरू त्यही इन्ट्रान्सको लागि तपाईँ युज गर्नुहुन्छ है।
हजुर।
छोरीको अरू केही लक्ष्यहरू तपाईँले देख्नु भएको छ?
उसको लक्ष्य त ऊ एकदम बोल्नमा चाहिँ एकदम ऊ छ कि राम्रो छ। अनि उसले
आज त मेरो नाकै फुल्यो
वकिलतिर ल पढे पनि ऊ एकदम वकालत गर्न सक्ने उसको क्षमता छ। अब मैले चाहिँ ल पढे पनि हुन्छ भनेको छु के अरे।
होइन।
अब
अरू लक्ष्य चाहिँ अब मेरो कुरा गर्नु नै पर्ने हो भने मामुहरूले चाहिँ ल पढे हुन्छ भनेर भन्नुभएको छ। मलाई चाहिँ पर्सनली पोलिटिक्स बाहेक होइन, पोलिटिक्स त फर्स्टमै भइहाल्यो, त्यसपछिको मेरो एम भनेको चाहिँ मिस नेपाल हो।
मिस नेपाल, आशा गरौँ हामी फेरि मिस नेपालमा तपाईँलाई देख्न पाऊँ।
हजुर हजुर, 2025।
ओहो, कतिको छ सम्भावना छोरीलाई मिस नेपालमा देख्न?
के हुन्छ अब त्यो बेलाको, अब त्यही बेलामा देखिन्छ।
होइन,
होइन, उनको सपना हिजो त्यो थिएन होइन, त्यो थपिँदै गएको सपना हो।
होइन, हिजो पनि थियो यो क्या लिटल लेडी पनि जिती यसले,
मिस लेडी जितेको,
ए मिस नेपाल
मिस लिटल लिटल
लेडी जितेको 2011मा। त्यसपछि चाहिँ मलाई ब्युटी पेजेन्ट प्रति अलिकति उस भनौँ। अनि यस्तो हो, सुरुमा चाहिँ मैले पहिल्यैदेखि भन्दै आइरहेको छु पोलिटिक्सै भइहाल्यो, पोलिटिक्स गर्छु होइन। मिस नेपालमा चाहिँ अडिसनबाटै आउट भयो नि, अडिसन चाहिँ दिन जान्छु।
ए
त्यो मिस नेपाल बन्छु भन्दा पनि मिस नेपालमा प्रयास गर्छु म।
अनि मिस एसईमा चाहिँ प्रयास किन नगर्नु भयो नि?
यसो भयो, फेरि म इन्डियातिर गएँ, अनि त्यसको लागि अलिकति टाइम नै भएन, त्यही भएर अब प्लस होइन मिस एससी मेरो साथीहरू धेरै गइरहेको छ।
थाहा नभएर त होइन, तपाईँ चाहिँ जानु भएन, इन्डियातिर जानुभयो, तपाईँ त्यताको घुमघामलाई अलिक प्रायोरिटी दिनुभयो, ठिकै छ, समय त हो नि होइन, जता खर्च गरे नै भइहाल्यो है।
हजुर, म चाहिँ इन्डियातिर गएँ। हजुर हजुर।
अब के गर्छौँ हामी, रमाइलो के छ तपाईँको चाहिँ अरू? जस्तो अघि पनि मैले भनिहालेँ, तपाईँ अलिकति बोल्न चाहिँ प्रखर नै हुनुहुन्छ, स्कुलमा पनि केही कुराहरू भाषण गर्नु पऱ्यो भने या केही रमाइलो गर्नु पऱ्यो भने चाहिँ बिहानीलाई नै जिम्मा दिइन्छ अरे भन्ने कुराहरू पनि आएको थियो नि
अब त्यस्तो जिम्मा दिइन्छ नै चाहिँ के भन्नु, जस
होइन, मतलब तपाईँले नै लिड गर्नुपर्छ अरे
अलिकति एक्टिभै थियो स्कुलमा चाहिँ।
त्यसमा चाहिँ है।
हजुर।
बाबा जानुहुन्छ कि हुन्न स्कुलतिर कहिले?
जानुहुन्छ कहिलेकाहीँ, पुरा बुझेर आउनुहुन्छ सबै टिचरहरूसँग कुरा गरेर होइन, सबैसँग कुरा गरेर कस्तो छोरीको भनेर साथीहरूसँग नि बुझ्नुहुन्छ मेरो बाबा त।
भनेको कहिलेकाहीँ त्यहाँ स्कुलमा गएर पनि छोरीले चकचक गर्छ कि पढ्न छोडेको छ कि भन्ने त्यहाँ चेक भइरहेको छ बेला बेलामा।
हजुर हजुर।
हजुर जानुहुन्छ कि हुन्न स्कुलतिर?
म नै जान्छु।
जानुहुन्छ भनेको
हजुर, प्रायः उसको कार्यक्रम हुँदाखेरि अब उसको उहाँ बाबा हुन भने प्यारेन्ट्स मिटिङहरू यता यतामा म नै हुन्छु।
प्यारेन्ट्समा तपाईँ नै हुनुहुन्छ।
बाबा त्यति जान पाउनुहुन्न।
बाबा अरू बेला जानुहुन्छ, अरू बेला चाहिँ फुर्सद।
भन्ला नि साथीहरूले त कति भन्ला नि होइन, जस्तो तपाईँलाई साथीहरूले भन्ला नि बाबासँगै घुमेको त कहिले तस्बिरहरू फेसबुकमा आउँदैन, कमै आउँछ भनेर।
टाइम भएको बेलामा जानुहुन्छ। होइन त्यस्तो होइन, कस्तो भन्दा तस्बिरहरू राखिरहेको हुन्छु होइन,
कम राख्नुहुन्छ नि त, भनेको त तपाईँ घुम्नै पाउनुहुन्न।
अलि होइन घुम्नै नपाउने होइन, घुम्दाखेरि राखिरहेको हुन्छु, अरू बेला मामुहरूसँगै
अनि त्यसले गर्दा चाहिँ कतिपय भन्ला नि त होइन, बाबासँगै भएको, मामु बाबासँगै भएको तस्बिरहरू आइदिए हुन्थ्यो भनेर।
होइन, मामु बाबासँगै हामीले फोटोहरू खिचिरहेको हुन्छौँ। कहिलेकाहीँ चाहिँ मेरो कहिले मेरो नराम्रो आउने अनि ए यस्तो रहेछ भन्ने, कहिले आँखा चिम्लेको आयो भन्ने, अनि नराख्ने मात्रै हो, नत्र हामीले फोटो चाहिँ खिचिरहेको हुन्छौँ।
भनेको
फेरि बाबा चाहिँ, म चाहिँ एकदमै फोटो खिच्न मन पराउँछु, बाबा अलिकति मन पराउनुहुन्न फोटो खिच्न चाहिँ, त्यो चाहिँ हो।
प्रोफाइल नै सायद बद्री पंगेनीको 4वटा कि 5वटा छ,
बाबा फोटो खिच्न चाहिँ धेरै मन पराउनुहुन्न।
त्यति चेन्ज हुन्न प्रोफाइल।
हजुर,
तपाईँलाई चाहिँ जस्तो इन्स्टाग्राम, फेसबुक, ट्विटर अनि यो बाहेकका कुन चाहिँ अलिकति सोसल मिडियामा चाहिँ कुन मिडियामा चाहिँ तपाईँ अलिक बढी एक्टिभ हुनुहुन्छ?
म धेरै एक्टिभ त इन्स्टामै छु, त्यसपछि फेसबुकमा, ट्विटर पनि अलिअलि चलाउँछु, अनि युट्युब पनि भनौँ।
टिकटकहरू कतिको गर्नुहुन्छ?
खासै गर्दिनँ,
अरूको मात्रै हेर्ने हो कि टिकटक नै गर्नुहुन्न?
अरूको कहिलेकाहीँ हेर्छु, टिकटक खासै गर्दिनँ।
आजसम्म गर्नु भएको छैन?
होइन, एउटा दुइटा भिडियो बनाएको छु, त्यो चाहिँ कस्तो भन्दा यत्तिकै टाइम पासको लागि, मलाई यत्तिकै आफैलाई पनि चेक गर्नु थियो म कस्तो छ, म गर्दो रहेछु भनेर, अनि यत्तिकै ऱ्यान्डमली भिडियोहरू कहिलेकाहीँ बनाउँछु। मामुले त एउटा पोस्ट नै गर्छ हले, त्यसकै कुरा गर्छ होला सायद।
मलाई चाहिँ एउटा दुइटा देखेको थिएँ क्या।
हजुर, एउटा म धेरै टिकटक चलाउँदिनँ, मेरो टिकटक चलाउँदिनँ म
अनि जस्तो मामुले पनि याद गर्नु होला नि त छोरीको गतिविधिहरूलाई होइन, निहाली राख्नु भयो होला। के कुरामा चाहिँ अलिक बढी एक्टिभ देख्नुहुन्छ घरमै चाहिँ, घरमै रहँदा?
घरमै रहँदा
फोनमा।
अरू फोनमा, त्यसपछि अरू अरू कामहरू गरिदिन्छ, सघाउँछ, खाना पकाउन यताउति गर्न, भाँडा माझ्न, सबभन्दा मेन भाँडा माझ्न उसलाई।
त्यो भाँडा माझ्न त बाउ पनि छोरी पनि
बाउ हजुर
म एकदमै, मलाई चाहिँ के भन्छ, घरको काम अरू चाहिँ केही पनि गर्न मन लाग्दैन है, भाँडा माझ्नु चाहिँ मलाई एकदमै रमाइलो लाग्छ खै थाहा छैन, I just enjoy doing it. मलाई किन किन अरू काम चाहिँ मलाई केही नै गर्न मन लाग्दैन, म गर्दिनँ पनि है, भाँडा चाहिँ म माझ्छु।
माझ्नुहुन्छ।
हजुर,
भाँडा अरूले माझेको त खाना खान मन पनि लाग्दैन होला होइन, अरूले माझेको भाँडामा त
अनि त्यस्तो त होइन।
हुन्छ नि कहिले त त्यतिसम्म। मैले त बद्री दाइले कहाँ कतिसम्म देखेको छु भने खाना खाना दाइसँग म बसेँ भने दाइले त्यो माझेको भाँडा पनि फेरि माझेर अनि भात खानुहुन्छ कि। धेरैचोटि परेको छु म दाइ
बाबा चाहिँ जता जुन ठाउँमा गए पनि होइन, आफूले खाएको भाँडा चाहिँ आफै माझ्नुहुन्छ।
होटलमा पनि त्यस्तो।
अझ रेस्टुरेन्टमा जति ठुलो पार्टी प्यालेसमा पनि त्यो किचन खोज्दै हिँड्नुहुन्छ कि बाबा चाहिँ, हिँड्दै हिँड्दै त्यो जुठो भाँडा लिएर। बाबाको चाहिँ त्यो एकदमै राम्रो बानी, आफूले खाएको भाँडा आफै माझ्नुहुन्छ, जहिले घरमा पनि आफै माझ्नुहुन्छ, एकदमै राम्रो। होटेलमा जता गए पनि आफै माझ्नुहुन्छ।
त्यो चाहिँ एउटा राम्रो शैली पनि हो होइन, त्यो एउटा आफ्नो शैली भन्दा पनि त्यो हुनुपर्छ, त्यो आफू मान्छेमा चाहिँ हुनुपर्ने गुण पनि हो।
हजुर हजुर,
त्यो परिस्थितिले कतिपयलाई गराउँदैन, कतिपयलाई होइन, हामीलाई पनि त्यो रहरै नभए भन्ने भनौँ न होइन, त्यतातिर कतिको चाहिँ रहर पनि हुन्छ। दाइको त अब त्यो पहिलादेखिकै चेन्ज गरौँ, समाजलाई परिवर्तन गरौँ भन्ने सपनामा हिँड्नु भएको छ। अबको दाइको नेतृत्व सकिँदै गर्दा होइन, अझै यो कुरा चाहिँ मेरो श्रीमानले गर्दै हुन्थ्यो प्रतिष्ठानमा भन्ने छ भाउजू?
अब त छैन, अब
जुन सपना थियो त्यो पुरा भयो भनौँ न होइन।
हजुर पुरा भयो।
मलाई चाहिँ अब त्योभन्दा धेरै के गर्ने, मेरो क्वेसन छैन, त्योभन्दा धेरै त हामीले सोच्नै सक्दैनौँ।
उहाँ
अब त्यत्रो घर बनाइसक्नुभयो प्रतिष्ठानको लागि, बिहानी मुठो भनिरहेछ भाइले, अनि भनौँ न त्योभन्दा धेरै त मम्मीले पनि सोच्नै सक्नुहुन्न होला, मैले पनि सोच्नै सक्दिनँ। त्यो भनेको फुल सेटिस्फ्याक्सन हो कि प्रतिष्ठानको घर बन्यो भने चाहिँ अब त्योभन्दा धेरै त के भन्नु।
के भन्नु?
हजुर,
ओके, अल the best, राम्रो होस् अबको तपाईँको पढाइ होइन। र भाउजूसँग पनि मेरो एकदम ठुलो सपना थियो कुराकानी गर्ने, र कम बोल्नुहुन्छ भन्ने सबैको थियो, बिहानले पनि कम बोल्नुहुन्छ मम्मी भन्नुभएको थियो, तर आज त्यो भएन, लागु नै भएन। सबभन्दा बढी सायद बिहानीभन्दा बढी मम्मी बोल्नु भएको छ, कमेन्टमा पनि त्यही आओस् भन्ने आशा गरेको छु होइन।
त्यो हजुरको क्वेसन गर्ने शैलीले गर्दा होला।
कम बोल्ने हो।
इन्टरभ्यूमा चाहिँ कमै बोल्नुहुन्छ।
र एउटा ठुलो सपना थियो बद्री दाइकै घरमा बसेर अन्तर्वार्ता लिने, र दाइले पनि घर तयार भएको छैन र तैपनि घरमा चाहिँ इन्टरभ्यू नदिने भन्ने कुरा गरेको थियो। मैले एकदम जबरजस्तले लिएको अन्तर्वार्ता हो र दर्शकहरूले पनि सायद मन पराउनु भएको छ यतिन्जेलको कुरालाई। भाउजू केही भन्नुहुन्छ?
हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। अब लालीगुराँस हेरेर बस्नुहुने सम्पूर्णलाई अब धन्यवाद, त्यही हो, हजुर दुःख पाउनुभयो।
ल, हजुरहरूलाई पनि धन्यवाद छ र नानीको अबको पढाइ अझ राम्रो हुँदै जाओस्। हुन त योभन्दा राम्रो पढाइ के हुने हो र, अघि भने जस्तै होइन, र अझै राम्रो होस् र तपाईँको सपना जस्तो देशलाई सुन्दर बनाउने त्यो एउटा सपना हो र राजनीतिज्ञ बनिरहँदाखेरि पनि राजनीतिक क्षेत्र जति फोहोर भइरहेको गएर चाहिँ सफा बनाइदिनु।
त्यस्तो कि
हस्, अनि thank you होइन, हजुर आउनुभयो, यति माया गर्नुभयो। अब मैले चाहिँ एन्डमा चाहिँ एकदम छुट्याउँदै नछुटाउने कुराहरू पनि केही छन्। अब भनौँ न 13 वर्षको यो पढाइमा चाहिँ अब अहिले आएर एसईको राम्रै रिजल्ट आयो, अपेक्षा गरे अनुसार राम्रो आयो भनौँ। म त एकदम फुल सेटिस्फाइड छु सबै।
13 कि 15?
सरी, म कन्फ्युज भएँ, होइन 13 इयर्स अफ त्यो नर्सरीदेखि
15।
ए ओके,
10सम्मको काउन्ट गरेको मैले। अनि त्यति बेलासम्म चाहिँ अब मेरो टिचरहरूले गर्दाखेरि नै भनौँ न, मेरो फ्यामिली मेम्बरहरू सबैजनाकै एकदम बिग thank you भन्न चाहन्छु म चाहिँ मेरो साथीहरू अनि मेरो ट्युसन टिचर हुनुहुन्छ विष्णु सर, उहाँहरू सबैलाई चाहिँ होइन, उहाँहरू बिना चाहिँ अब यतिसम्म नि हुँदैन थियो होला। म यसलाई ठुलो उपलब्धि त मान्दिनँ, जस यतिसम्म जुन
तपाईँको जति सपना थियो त्यो नै पुरा भएको हो नि त।
हजुर मेरो जति सपना थियो त्योभन्दा धेरै आएको हो भनौँ होइन, तर त्यही पनि अझै पनि त्यो एकदम ठुलो गरी चाहिँ म लिँदिनँ। अनि जति आएको छ, जस्तो भइरहेको छ त्यसको लागि चाहिँ अब सबैलाई thank you.
Okay, thank you so much. हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।